सालभन्दा अगाडि सबैसँग लाल पूर्जा ती कागजमा थिए त? त्योभन्दा अगाडि थिए। तर त्यस पछाडि हामी आज सरकारकै कारण, सरकारकै जुन कारणले गर्दाखेरि हामी एउटा भूमिहीन मात्र भएको हिजो यो देशको माटोमा हिजो हामीले जुन झाडी खोस्रेर बसेका हामी, तपाईँ हाम्रा पुर्खाले, पिता पुर्खाले खोस्रेर बसेका ठाउँमा आज हामीलाई चाहिँ भूमिहीन भन्ने, आज हामीलाई चाहिँ यहाँका सुकुम्बासी हो भन्ने आजको यो सरकारको के नियत हो? हिजो हाम्रो भोट ती सरकारलाई प्रधानमन्त्री हुनको लागि, सांसद हुनको लागि चाहिँ वैधानिक भयो, तर आज हामी यो बसेको माटो अवैधानिक भयो। हो कि होइन? आमा तथा दाजुभाइ दिदीबहिनीहरू, यो माटो अवैधानिक भएको हो भने हिजो हामीले दिएको भोट पनि अवैधानिक हो। त्यो अवैधानिक भोटबाट कसरी तपाईँ सांसद हुनुभयो, कसरी तपाईँ प्रधानमन्त्री हुनुभयो? यही जनता, यही सुकुम्बासीका जनता, यही अव्यवस्थित बसोबासका जनताहरूले भोट दिएको मतबाट तपाईँ सांसद हुनुभएको, त्यो चाहिँ वैधानिक भयो भने आज यहाँ बसोबास भएका यो माटो चाहिँ कसरी अवैधानिक भयो? यो प्रश्न म गर्न चाहन्छु सरकारलाई। त्यो मात्रै नभएर यहाँ दुई तिहाई नजिक पुग्ने सरकारहरूका केही नेताहरूको मैले चुनावभन्दा अगाडि देखेको थिएँ। बालेन सरकार, बालेन प्रधानमन्त्री हुँदाखेरि डोजर चल्छ भन्ने तपाईँहरूले शङ्का नगर्नुहोस्। डोजरको अगाडि छाती थाप्छु म भन्ने, डोजरको टायर मुनि म बस्छु भन्ने, सुकुम्बासीको नेता मै हो भन्ने, आज सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि ती नेताहरू कुन्दुलोमा लुकेका बसेका थिए। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो कुरा आज मिडिया मार्फत म नेपाल सरकारलाई जानकारी गराउन चाहन्छु। त्यो मात्रै नभएर आज हामीले देखिरहेको छौँ होल्डिङ सेन्टरमा विभिन्न बालबालिकाको बिजोग, वृद्ध आमा बुवा तथा सुत्केरी महिलाहरूको बिजोग। के यो बिजोग गर्नको लागि यो सरकार चुनेको हो त? यी सरकारले आह्वान गरेको थियो 100 दिनभित्र जनताले महसुस गर्ने गरी चाहिँ हामीले नीति ल्याउँछौँ भनेको थियो। 45 दिन नपुग्ने गरी जनताले चाहिँ आफ्नो बास घाँस सबै छोडेर चाहिँ कुम्रो कटेर बोकेर भाग्नुपर्ने अवस्था आएको छ। यो महसुस गरेको हामीले। त्यसकारण जुन कुर्सीमा बसिरहनु भएको छ आज प्रधानमन्त्रीज्यू, त्यो कुर्सी यही जनताले तपाईँलाई पुर्याएको हो। त्यो कुर्सी सधैँभरिको लागि होइन। त्यो कुर्सी सायद मलाई लाग्छ तपाईँको कुर्सी 6 महिना पनि टिक्ला जस्तो छैन। याद गर्नुहोस्, आज यो जनताले शान्तिपूर्वक आन्दोलन गरिरहँदाखेरि तपाईँको डोजर पछाडि सार्नु भएन भने, सुकुम्बासी बस्तीबाट तपाईँ पछि हट्नु भएन भने तपाईँको डोजरले तपाईँलाई नै हामीले खन्नको लागि, तपाईँलाई नै त्यो डोजरले तपाईँलाई भत्काउनको लागि हामी पछि पर्ने पनि छैनौँ। सबैभन्दा पहिले हामीले घाँस बाँस कपास हो। आज हाम्रो घाँस बाँस बाँसै छैन भने हाम्रो जिन्दगी के को लागि? हामी बाँचेर एक दिन मर्नुपर्छ, तर हाम्रो बासै छैन भने हामी मृत्युसँग डराउनेवाला छैनौँ। यदि घाइते भएको बाघ बस्तीमा छिर्यो भने नि के कस्तो हुन्छ भने तपाईँलाई पनि थाहा होला। यो कुरा तपाईँले आजको सरकारले याद गरेर राख्नुहोस्। यो आज भानुचोकको योबाट तपाईँलाई आह्वान गर्न चाहन्छु, तुरन्त तपाईँको जुन डोजर आतङ्कलाई तुरन्त बन्द गर्नुहोस् भन्दै म यो दुई शब्द धेरै समय नभएको कारणले यही म मेरो भनेर अन्त्य गर्न चाहन्छु। फेरि पनि हामी भेट्नेछौँ। हस्त धन्यवाद।
यो जनता होइन, जनतालाई सुरक्षा गर्छ भनेर राखेको बालेनलाई हो। त्यसलाई पनि हामीले दिएका थियौँ त्यो 2007 सालभन्दा अगाडि, त्यसलाई पनि लाल पूर्जा दिने यही सरकार हो, यही सरकारले दिएको लाल पूर्जा हो। त्यसलाई पनि हामीले सुकुम्बासी बनाएर राख्न सक्छौँ। हामीले जनताले चाह्यो भने 7 दिनभित्रमा घिसाएर बाटोमा ल्याउँछौँ। हामीले राजा फ्याल्यौँ 19 दिन लगाएर, यस्तै गरी बालेन सरकारलाई पनि हामी फ्याल्न तयार छौँ। सबै जनता 77 जिल्लाका जनता जागे भने त्यसलाई 7 दिन पनि बाँच्न पाउँदैन, त्यसलाई हामीले त्यसै गरी निकाल्छौँ। यो भोट दिएर त्यसलाई सुकुम्बासीले हटाउनलाई दिएको भोट होइन। त्यसको श्रीमती जन बच्चा पाउँदाखेरि चाहिँ राजद्वार जलाउँछु भने, सिंहदरबार जलाउँछु भन्यो भने, हाम्रो पनि बस्ती उठाउँछ भने त्यसलाई पनि जलाउँछौँ भन्ने हामी खुल्ला चुनौती दिन चाहन्छौँ। त्यसै गरी यो बस्तीलाई कसैले पनि कहीँबाट दमन गर्न पाउँदैन सरकार। यति कुरा बुझ। रवि लामिछानेले डोजर छाती थाप्छु भनेर हिँड्थ्यो, अहिले सुकुम्बासी जस्तो भएर लुकेर बसेको छ। तँलाई आजभन्दा भोलि पनि तँलाई बाटोमा र यसै गरी निकालेर राख्न हामीले जनताले चाहन सक्छौँ। यति सकेन भने जनताले हेर, तँलाई 3 करोड जनता मध्येमा सबै यो राज्यभरिको जमिन भनेको सबै सुकुम्बासी नै थियो। सुकुम्बासी नै सबै यही सरकारले दिएको लाल पूर्जामा बनाएर करोडपति बनाएर दमन गर्न पाइँदैन। यसै गरी जनता जागेपछि राज्यलाई बनाएर दुई तिहाईको सरकार बनाएर पठाएको मन्त्री भएर देशलाई जनताको हित र हकमा काम गर्छ भनेर पठाएको हो, बस्ती उठाएर जनता मार्छ भनेर पठाएको होइन। त्यो मरेका शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै यी मरेकालाई मध्येमा त्यसले जेलमा बसेर सडिनुपर्छ। जनता मार्नलाई चाहिँ अरूले जनतालाई केही गर्यो भने चाहिँ जेल हाल्ने, त्यसले जनता मार्दा चाहिँ त्यसलाई जेल हाल्नु पर्दैन। सबैजना भएर खडा भएर जनता जाग्नुपर्छ। 77 जेलबाट जाग्यो भने, जनता जाग्यो भने 6 महिनामा सरकार तुइन्छ। त्यसको सरकार तुइनलाई केही बेर लाग्दैन। यति कुरा विचार गर्दा हुन्छ। राज्यसँग जनताभन्दा ठुलो म्यान्डेट पाएर गएको राज्य बालेन सरकार होइन। त्यसलाई हामीले बालेन सरकार बनाएर राज्यमा दमन गर्नलाई पठाएको होइन। यो राज्यलाई दमन गर्छ भने जनताले जहाँ भन्छन् ती निकालेर त्यसलाई पनि सुकुम्बासी बनाउन तयार छन् कि छैनौ? सम्पूर्ण जनता बसेर त्यसलाई पनि राज्यले दिएको करोडौँको त्यसको 290 तोला सुन त्यसलाई कसले दिएको? त्यसले केबाट कमायो त? त्यसलाई यही जनताले दिएको, यही सरकारले दिएको, राज्यले दिएको माटोबाट कमाएको होइन। त्यसको सुर्ख त्यसलाई भएको छानबिन गरेर त्यसका जग्गामा सबै सुकुम्बासीले घर बनाएर बस्न पाउने अधिकार छ कि छैन? त्यसलाई पनि दिएको यही सरकारले दिएको, राज्य सरकारले दिएको धनी पूर्जा हो नि। यी जति छन् व्यवस्थित भएर बसेकालाई धनी पूर्जा दिएर सम्पूर्णलाई मिलाएर राखेन भने 6 महिना पनि नपुगिकन त्यसलाई बाटोमा घिसार्नुपर्छ। जनता सबै मिलेर एकजोट हुनुपर्छ। यस्तै गरी जनता जाग्यो भने केही पनि लाग्दैन। राज्यलाई दुई तिहाईको सरकार बनाएर दिएको भोट होइन, त्यसलाई दिएको भोट झापा, सुनचारी, मोरङ, सिरा, सप्तरीबाट सबै फिर्ता लिएर त्यसलाई भोट मतदाताले दिएको भोट फिर्ता लिनुपर्छ र त्यसलाई बाटोमा निकालेर यो सुकुम्बासी हुन्छ भने त्यसलाई 24 घन्टा त्यसका परिवारलाई तातो घाममा राखेर हेरौँ त कतिको सहन सक्दो रहेछ। यदि सकेन भने त्यति नै हुन्, तिनै जनता हुन्, तिनै जनताका छोराछोरी हुन्। बाटोमा कसैले त्यो 12 वर्ष विदेश गएर कमाएर खोला डिलमा घर बनाएर बसेका हुन्छन् नि, तिनीहरूले भएको मेरो घर हो भनेर बनाएर पो बसेका छन् त, त्यसलाई ल्याएर डोजर ल्याएर चलाउनलाई बनाएर राखिदिएको हो। त्यति होइन भने यो सरकारलाई सुझाव हो, यो जनताको सुझाव हो, यो सुझाव सहज भएर जाओस्। यदि सकेन भने जनताले चाह्यो भने हेरिराख्नुहोस्, 77वटा जिल्लाबाट बस्दाखेरि 77वटा जिल्लामा नेपाल अधिराज्यभरिका जनताले सबैले यही सुकुम्बासी नै थियो पहिले, सबैले लाल पूर्जा देखेर यही सरकारले दिएको हो, यही सरकारले यसो गर्छ भने त्यसको पनि सरकारमै ल्याएर त्यसको जमिन पनि सुकुम्बासी नै बनाउन चाहन्छन् जनताले। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। फेरि भोलिको दिनमा उपस्थित हुने बाचा गर्दै हस्त धन्यवाद।